चिटिक्क बनाएको पार्कहरूमा महानगरले राख्यो मौरीका घार, ढकमक्क फुलहरूमा मौरी घुम्दा प्रकृतिमा छायो बहार।
मौरीका गुण पनि रहेछन्, चराका गुण पनि रहेछन्।
हजुर।
मौरी हेर्नलाई उहाँ कहाँ जानु पर्थ्यो, इलाम झापा, कञ्चनपुर जानु पर्थ्यो, गुल्मी जानु पर्थ्यो। तर यहाँ मौरीको गुण कहाँ हो, के हो, कसो हो भनेर रत्न पार्क आएपछि हेर्न पाइयो।
सारा फुल बगैँचा मौरी चराहरूका यस्ता हरेक थरी गुणहरू,
जहाँ मौरी हुन्छ त्यहाँ जीवन छ, सम्भव छ भन्ने कुराहरूलाई चाहिँ हामीले देखाउनको लागि पनि एउटा चाहिँ मौरीहरूलाई हामीले यसपालि परीक्षणको रूपमा नै राखेका छौँ।
सारा फुल बगैँचा आहा हेरिरहौँ जस्तो हराभरा देखियो।
हजुर।
प्रकृतिमा हाम्रो वातावरणहरू कस्तो, कतिको स्वच्छ छ, मौरीहरू हुर्किन सक्छ कि सक्दैन भन्ने एउटा हिसाबले एउटा इन्डिकेटरको रूपमा पनि हो।
पहिला यस्तो थिएन। यो बालेन चाहिँ नि, बालेन्द्र शाह चाहिँ नि यो काठमाडौँ महानगरपालिकाको मेयर भएपछि यसको चाहिँ नि धेरै धेरै राम्रो भएको छ एकदम।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन शाहले सजाएको काठमाडौँका पार्कहरूमा महानगरले मौरीका घार राखेका छन्। जहाँ मौरी हुन्छ त्यहाँ जीवन हुन्छ भनेर महानगरले प्रकृतिको मिठासलाई अझ मिठो बनाउन मौरी घार राखेका हुन्। काठमाडौँकै पार्कहरूमा मौरी पालन देखेर घुम्न आउने जनताहरू नै छक्क परेका छन्।
यहाँ त मौरी भए पनि पो रहेछ त।
फुलबारीमा चाहिँ मौरी घुमेको पनि देखेपछि बच्चाहरू पनि यसो रमाउँछन्। हाम्रो यहाँको फुलबारीहरूबाट फुलको रस लिएर केही मौरीहरू हुर्किन सक्छ। यो व्यावसायिक रूपमा जान खोजेको चाहिँ होइन र यो मौरी पनि हाम्रो लोकल जातको मौरी हो।
फोहोरले गनाउने भइसकेको थियो, आज यस्तो भएको देख्दाखेरि साह्रै खुसी लाग्यो।
हजुर।
मह उत्पादन गर्ने किसिमले हामीले गर्न खोजेका होइनौँ र हामीले पर्यावरण कतिको स्वच्छ छ भन्ने एउटा चाहिँ इन्डिकेटरको रूपमा हामी देखाउन खोजेका हौँ।
बालेन आएपछि एउटा सुरुवात भयो। अहिले अब सुनिता डङ्गल अब भनौँ न उहाँले नै राम्रै गर्नुभयो।
अति राम्रो, उता फुल फुलेको छ, उता मौरी घुनघुना छ, उता चराचुरुङ्गीहरूको बास बनाएको छ।
हजुर।
यस्तै गरेर देश पनि विकास हुनु पर्यो क्या। यस्तै गरेर चाहिँ नि अब अहिलेको युवा युवतीहरूको सबैको आकाङ्क्षा छ यो बालेन्द्र सरकारप्रति।
हजुर।
यस्तै गरेर विकास गरेर चाहिँ नि त्यो भने चाहिँ ठिकै हुन्थ्यो।
हजुर।
सत्सङ्गति किम न करोति पुंसाम, दुस्सङ्गति किम न करोति पुंसाम। राम्रो मान्छेको सङ्गत भयो भने अलिकति चाहिँ नि कम चाहिँ नि भएको मान्छेले पनि राम्रो मान्छेको सङ्गत पायो भने त्यो चाहिँ त्यस्तै चाहिँ राम्रो मान्छे बन्छ भने जस्तै सुनिता डङ्गल चाहिँ नि ले त अब पहिला उहाँ नै मेयर हुनुभएको त के गर्नुहुन्थ्यो थाहा छैन, तर चाहिँ नि यो भिजन चाहिँ नि वाला मेयर अनि उसको सङ्गतमा चाहिँ नि यो सुनिता डङ्गल भएको हुनाले र बालेनको सङ्गत भएको हुनाले र चाहिँ नि के छ भने अहिले उहाँ प्राइम मिनिस्टर हुनुभयो अनि उहाँको फलो चाहिँ नि उहाँको विकासको फलो, उहाँको चिन्तनको फलो पनि सुनिता डङ्गलले गर्नुभयो।
बालनको सँगै।
किनभने सत्सङ्गति राम्रो सङ्गत चाहिँ के छ भने विकास प्रेमीको चाहिँ सङ्गत भयो नि।
यहाँको व्यवस्था राम्रो लाग्यो। अहिले भनौँ न बनाएका यी स्ट्रक्चरहरू यी सबै देख्दाखेरि अब पहिला फोहोर मैला ए मान्छेहरू घ्याउँ घ्याउँ हुन्थ्यो, अहिले चाहिँ व्यवस्थित राम्रो लाग्यो।
सारा फुल बगैँचा मौरी चराहरूका यस्ता हरेक थरी गुणहरू
हजुर। अह।
धेरै राम्रो लाग्यो।
रमाइलो लाग्यो।
हजुर,
कहाँदेखि आउनुभयो हजुर यहाँ?
म टोखा झोर एक।
हजुर। टोखा झोरबाट रत्नपार्कै आउनुभएको हो र?
हजुर हजुर, आज यसो कस्तो रहेछ भनेर धेरै वर्ष अगाडि आएको।
हजुर। धेरै वर्ष पछाडि आउनुभयो। कस्तो पाउनुभयो त यहाँको वातावरण?
अति राम्रो, उता फुल फुलेको छ, उता मौरी घुनघुना छ, उता चराचुरुङ्गीहरूको बास बनाएको छ।
हजुर। हजुर।
बस्न ओर्न चौतारीहरू एकदम राम्रो छ, फुलहरू फुलेका छन्, साह्रै नै राम्रो छ लाग्यो।
फुलहरू फुलेका छन्।
आनन्दित हुनुभयो।
म एकदम आनन्द लागेर यहाँ बसिरहेको हामी।
कुनै बेला त यो फोहोरको ढङ्गुर जस्तो पनि थियो नि त यो।
यो त एकदम सब फोहोरले गनाउने भइसकेको थियो, आज यस्तो भएको देख्दाखेरि साह्रै खुसी लाग्यो।
हजुर। आनन्दित हुनुभयो।
सारा फुल बगैँचा आहा हेरिरहौँ जस्तो हराभरा देखियो साह्रै।
हजुर। है?
हजुर,
अह। अब
उति परतिर त खुला मञ्च पहिला कस्तो थियो, अहिले हेर्नु हरियो चौडी दुबो है।
खुला मान्छेहरू यी सारा आदि इत्यादि जे होस् बालेन आएपछि राम्रो भएको थियो।
मौरी पनि हाम्रो लोकल जातको मौरी हो, यो सेरेना मौरी भन्दो रहेछ। अनि यसको उद्देश्य, मेन उद्देश्य हाम्रो चाहिँ यो के अरे मह उत्पादन गर्ने किसिमले हामीले गर्न खोजेका होइनौँ र हामीले पर्यावरण कतिको स्वच्छ छ भन्ने एउटा चाहिँ इन्डिकेटरको रूपमा हामी देखाउन खोजेका हौँ। र विशेष गरी अब यो चाहिँ अलिक केही चाहिँ बढाउन सकिन्छ कि र कति सम्भावना छ, जति मौरी बढ्दै गयो मौरी अब हामी कलेक्सन गर्दै अरू बढाउँदै जाने र बेच्दै जाने भन्ने हाम्रो मेन उद्देश्य त्यो रहेन कि हामी सकेसम्म यहाँबाट मौरी चाहिँ आफै पनि रानी उत्पादन गरेर अर्को ठाउँमा गएर बस्न सकोस् जाओस् भन्ने हाम्रो चाहना हो।
हजुर।
तर यो मौरीको मह चाहिँ कसले खाने हो?
होइन, म चाहिँ अब खासै धेरै उत्पादन गर्न सक्दैन र यसले वर्षमा त्यही 10-15 केजीसम्म बढी उत्पादन गर्न सक्छ। अब मौसम ऊ भयो भने अब त्यो पनि सधैँ हाम्रोमा फुल फुल्छ, वातावरण सधैँ सहज हुन्छ भन्ने छैन। जाडोमा हाम्रोमा यहाँ उत्पादन हुन सक्दैन। अर्को कुरो बर्खामा पनि त्यति उत्पादन गर्न सक्दैनौँ। त्यो कारणले अलिकति यही सिजनमा मात्रै हो अलिकति हामीले मह उत्पादन गर्न सक्ने भनेको। अहिले यसपालि त हामी फर्स्टमा ल्याएर राख्दैछौँ, कति उत्पादन हुन्छ हेरौँ, त्यस पछाडि अनि के गर्न सकिन्छ त्यो कुराहरूमा विचार गर्ने।
कहिलेदेखि राख्नु भएको छ यहाँ, कति दिन भयो?
यसमा हामीले राखेको चाहिँ आज अस्ति बुधबारबाट भनेपछि आज एक हप्ताभन्दा अलिक बढी भयो, 10 दिन जति भयो होइन। अहिलेसम्म मौरी कहीँ भागेर छोडेर जाने भएको छैन भनेपछि यहाँ सम्भावना छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
यहाँको व्यवस्था राम्रो लाग्यो। अहिले भनौँ न बनाएका यी स्ट्रक्चरहरू यी सबै देख्दाखेरि पहिला फोहोर मैला ए मान्छेहरू घ्याउँ घ्याउँ हुन्थ्यो, अहिले व्यवस्थित राम्रो लाग्यो। अनि राम्रै अहिले चाहिँ राम्रै गरेको छ भनौँ न। जुन बालेन आएपछि एउटा सुरुवात भयो। अहिले हाम्रो अहिले
सुनिता डङ्गोल
सुनिता डङ्गोल अब भनौँ न कायम मुकायम अब मेयर उहाँले नि राम्रै गर्नुभयो,
मेयर।
उहाँले कन्टिन्यू दिनुभएको छ।
एकदम राम्रो गर्नुभयो।
अब यो यहाँनिर चरा बस्ने ठाउँ, मौरी बस्ने घारहरू राख्नु, यो तपाईँहरू एउटा दिग्गज मान्छेको नजरमा कतिको राम्रो कुरा हो यो?
मलाई त एकदम राम्रो लाग्छ। अब कसैलाई त नराम्रो होला होइन, अब फुलको आँखामा फुलै संसार भने जस्तै होइन।
हजुर।
अब कोहीलाई केही मनपर्छ, कोहीलाई मलाई चाहिँ नि त्यो जुन पुरानोहरू ऊ भएको चाहिँ नि राम्रो लाग्छ। अब जस्तो फुल मौरी भने त अब भनौँ न पहिलादेखिको ऊ हो होइन, मलाई चाहिँ राम्रो लागेको छ बाबु। ल।
अब गर्दैछ, भर्खर सुरुवात छ। एउटा कुरा के छ भने हामीले चाहिँ 35-35 वर्ष 36 वर्ष गरेका पार्टीहरूको क्रियाकलाप हेर्दाखेरि चाहिँ उनीहरूले 36 वर्षसम्म हुन त यहाँ कतिले हामीले धेरै काम गऱ्यौँ भनेर पनि तिनीहरूले भन्छन् भन्न चाहिँ यिनीहरूको अब बल्ल 55 दिन भएछ आज होइन।
हजुर।
कम्तीकम यिनीहरू 6 महिना चाहिँ यिनीहरूलाई काम गर्ने हुने नहुने रूपरेखा थाहा पाउनलाई कम्तीमा हामीले 6 महिना यिनीहरूलाई कुरेर धैर्य धारण गरेर विरोध प्रदर्शन केही नगरिकन काम गर्ने अवसर दिनु चाहिँ दिन गनेर 55 दिन भयो आज सरकार भएको गठन भएको होइन।
भनेपछि दिन गनेर बस्नु भएको छ, 55 दिन भयो। हजुर।
चैत 13 गते भएको, आज चाहिँ कति 8 गते भयो होइन। ठ्याक्कै 5 दिन 55-56 दिन त्यस्तै भयो,
1.5 महिनाबाट उकालो लागेछ, 2 महिना पुग्न आँटेछ।
2 महिना पुग्न आँट्यो।
भनेपछि हुने बिरुवाको चिल्लो पात भन्छ नि, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै कस्तो छ त?
तर अर्को कुरा चाहिँ के छ भने अब यहाँ संसारमा बोल्न त राम्रो चाहिँ हुन्न होइन। अब त्यो बोल्दाखेरि फेरि त्यस्तै असर पर्ला, त्यसको कारण बोलिन्न। अलिकति सरकार पनि अलिकति संवेदनशील चाहिँ हुनु चाहिँ पर्छ है।